नमस्ते साथीहरु, तपाईलाई स्वागत छ टेक संसारमा। आज यस भिडियोमा चाहिँ हामीले चाहिँ आफैले ई-कमर्स वेबसाइट चाहिँ कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ सिक्न गइरहेको छौँ र यसको लागि चाहिँ हामी वर्डप्रेस प्लेटफर्मको चाहिँ युज गर्नेछौँ। र यो वेबसाइट बनाउनको लागि तपाईँ चाहिँ कुनै आइटीमा चाहिँ एकदम पुरा विज्ञ नै हुनुपर्छ भन्ने त्यस्तो केही पनि छैन। तपाईँलाई यदि बेसिक नलेज छ भने पनि तपाईँले यो भिडियो हेरेर चाहिँ आफ्नो ई-कमर्स वेबसाइट चाहिँ मजाले बनाउन सक्नुहुन्छ। र अहिलेको टाइममा चाहिँ अब तपाईँले ई-कमर्स वेबसाइट बनाउँदाखेरि चाहिँ ई-कमर्स वेबसाइट तपाईँको एट्र्याक्टिभ पनि हुनुपर्छ र प्लसमा अहिले चाहिँ मोबाइल युजरहरू धेरै भएको कारणले गर्दाखेरि तपाईँको ई-कमर्स वेबसाइट अथवा कुनै पनि वेबसाइट छ त्यो चाहिँ मोबाइल फ्रेन्डली यानि कि मोबाइल रिस्पोन्सिभ पनि हुनुपर्छ। सो यो दुईटै कुरा चाहिँ हामीले चाहिँ यस्तो मोबाइल रिस्पोन्सिभ प्लसमा चाहिँ एकदम ब्युटिफुल र एट्र्याक्टिभ खालको चाहिँ हामीले ई-कमर्स वेबसाइट चाहिँ बिना विथआउट एनी कोडिङ स्किल चाहिँ कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यस भिडियोमा चाहिँ मैले देखाएको छु र यस भिडियोलाई हेरेर तपाईँले पनि सेम आफ्नो त्यस्तो ई-कमर्स वेबसाइट चाहिँ बनाउन सक्नुहुन्छ। सो अब यसलाई चाहिँ प्र्याक्टिकली हामीले कसरी गर्ने भन्ने कुरा जान्नको लागि चाहिँ हामीले ल्यापटप स्क्रिनमा जानुपर्ने हुन्छ। सो ल्यापटप स्क्रिनमा अब हामी स्विच गर्छौँ र त्यस पछाडि चाहिँ म तपाईँहरूलाई चाहिँ स्टेप बाई स्टेप तपाईँले पनि आफ्नो ई-कमर्स वेबसाइट कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। ओके, सो अब चाहिँ हामी आफ्नो ल्यापटप स्क्रिनमा आइसकेको छौँ र यो भिडियो चाहिँ अलिकति लामो नै हुनेछ, तर यत्रो यो लामो भिडियो हेरिसके पछाडि चाहिँ तपाईँले चाहिँ यो भिडियोबाट के एक्सपेक्ट गर्न सक्नुहुन्छ, यानि कि कस्तो खालको वेबसाइट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई सुरुमा चाहिँ जानकारी गराइदिइहाल्छु हैन। सो तपाईँले चाहिँ बेटर डिसाइड गर्न सक्नुहुन्छ कि तपाईँलाई चाहिँ फर्दर यो भिडियो अझै हेरेर यस्तो वेबसाइट बनाउनु छ अथवा बनाउनु छैन भनेर। सो आजको यस भिडियोमा चाहिँ हामी प्र्याक्टिकली चाहिँ म तपाईँहरूलाई चाहिँ अहिले जुन तपाईँको स्क्रिनमा जुन वेबसाइट देखिराख्नु भएको छ एक्ज्याक्टली यस्तै ई-कमर्स वेबसाइट चाहिँ बनाएर चाहिँ तपाईँहरूलाई देखाउनेछु र स्टेप बाई स्टेप चाहिँ तपाईँहरूलाई गाइड गर्नेछु र तपाईँहरूले पनि यो स्टेप बाई स्टेप फलो गरेर चाहिँ तपाईँले यस्तै खालको वेबसाइट चाहिँ आफ्नो लागि यानि कि ई-कमर्स वेबसाइट आफ्नो लागि चाहिँ बनाउन सक्नुहुन्छ। सो अब सबैभन्दा पहिला चाहिँ यसको युआई र प्लसमा चाहिँ यसको केही फिचर्सहरूको बारेमा, बेसिक फिचर्सहरूको बारेमा चाहिँ म तपाईँलाई एक्सप्लेन गरिदिइहाल्छु। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फर्स्टमा चाहिँ तपाईँले एउटा नोटिफिकेसन बार देख्न सक्नुहुन्छ, जहाँ कि तपाईँले केही ट्यागलाइन र प्लसमा चाहिँ अर्को साइडमा चाहिँ केही सोसल लिङ्कहरू छ जुन कि तपाईँले आफ्नो ई-कमर्सको चाहिँ लिङ्कहरू यानि कि आफ्नो सोसल मिडिया प्रोफाइलहरू चाहिँ यहाँ लिङ्क गर्न सक्नुहुन्छ भने त्यस पछाडि चाहिँ यता लोगो छ र त्यहाँदेखि एउटा सर्च प्रोडक्ट भनेर चाहिँ सर्च बार छ। यहाँबाट चाहिँ तपाईँको वेबसाइटमा अपलोड गर्नुभएको प्रोडक्टहरू चाहिँ सर्च गर्न मिल्छ भने लगइन रेजिस्टर यहाँबाट चाहिँ तपाईँको वेबसाइटमा आएको युजरले चाहिँ लगइन एकाउन्ट बनाउनु पर्यो भने लगइन र रेजिस्टर गर्न सक्छ। र त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो होम पेजमा एकैछिन है त। सो हाम्रो होम पेजमा तपाईँले अर्को चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो एनिमेटेड ब्यानर छ हैन। सो तपाईँले चाहिँ म यो एनिमेटेड ब्यानर पनि तपाईँले आफ्नो वेबसाइटमा चाहिँ लाउन सक्नुहुन्छ र प्लसमा तपाईँको यदि वेबसाइटमा ई-कमर्समा चाहिँ तपाईँले डिफ्रेन्ट खालको प्रोडक्टहरू यदि सेल गर्दै हुनुहुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीहरू पनि तपाईँले यहाँ चाहिँ क्याटेगोरीमा चाहिँ यसरी सेट गरेर चाहिँ राख्न सक्नुहुन्छ। एन्ड प्लसमा चाहिँ केही फिचर क्याटेगोरीहरू भनेर चाहिँ यहाँ छ, अनि त्यहाँदेखि केही फिचर प्रोडक्ट्सहरू छ हैन। अब यसको यो प्रोडक्टहरूको भ्यूहरू पनि म तपाईँलाई देखाउने नै छु। एन्ड प्लसमा चाहिँ तपाईँले तल देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुटर बार छ। सो यो चाहिँ त्यस्तो खालको कम्प्लिकेटेड हैन, एकदम कम्प्लिकेटेड र कन्जस्टेड खालको चाहिँ ई-कमर्स हैन, एकदम सिम्पल हैन। यदि तपाईँले एकदम सिम्पलमा स्टार्टिङमा चाहिँ यदि ई-कमर्स बिल्ड गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ पर्फेक्ट एउटा वेबसाइट चाहिँ यो चाहिँ यस्तो खालको ई-कमर्स चाहिँ तपाईँहरूको लागि चाहिँ हुनसक्छ। र अब यसको चाहिँ मोबाइल भ्यू पनि हेरिहालौँ हैन। सो यदि तपाईँले यस्तै खालको ई-कमर्स वेबसाइट बनाउनु भयो भने र युजरले मोबाइलबाट ब्राउज गर्यो भने चाहिँ कस्तो देखिन्छ होला त। सो यो वेबसाइट चाहिँ मोबाइलमा पनि एकदम रेस्पोन्सिभ छ हैन, एकदम मोबाइल फ्रेन्डली छ। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ टप बारमा चाहिँ यहाँ तपाईँको सोसल आइकनहरू देखिन्छ भनेपछि यता चाहिँ मेन्यु बार भनेर चाहिँ देखिन्छ, जुनमा कि तपाईँले ट्याप गरेर अब के के मेन्युहरूमा चाहिँ राख्नु भएको छ पेजेसहरू त्यो देखाउँछ। अर्कोतिर चाहिँ सबै क्याटेगोरीहरू पनि यहाँ देखाउँछ। र यसमा चाहिँ अर्को पनि एउटा राम्रो फिचर चाहिँ के छ भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ एकाउन्ट सेक्सनको लागि अथवा तपाईँको युजरले यहाँ लगइन गर्नु पर्यो अथवा एकाउन्ट क्रिएट गर्नु पर्यो भने त्यसको लागि यहाँ तपाईँले चाहिँ बटम न्याप बार देख्न सक्नुहुन्छ, जहाँ कि एउटा चाहिँ my account भनेर सेक्सन छ, अर्को कार्ट, विस लिस्ट र सप पेज भनेर छ। सो यदि तपाईँको युजरले यदि तपाईँको सप पेजमा जानु पर्यो भने डाइरेक्टली यहाँ ट्याप गरेर सिधै सप पेजमा आउन सक्छ। र यहाँ चाहिँ प्रोडक्टहरू पनि मोबाइलमा पनि एकदम मजाले अर्गनाइज गरेर राखिएको छ, एउटा दुईवटा यसरी गरेर हैन। सो दुईटै साइडमा चाहिँ दुई दुईवटा, एउटा रोमा चाहिँ दुई दुईवटा प्रोडक्ट गरेर राखेको छ, जुन कि मोबाइलमा एकदम एट्र्याक्टिभ देखिन्छ। र यदि कसैले आफ्नो एकाउन्टमा चाहिँ आफ्नो अर्डर हेर्नको लागि अथवा लगइन गर्नु पर्यो भने चाहिँ जस्ट यहाँ my एकाउन्टमा ट्याप गरेर यहाँबाट साइन इन गर्न सक्छ अथवा यहाँ क्रिएट एकाउन्टमा क्लिक गरेर क्रिएट गर्न सक्छ हैन। सो यो पनि जुन पपअप स्टाइल छ यहाँ my एकाउन्टमा क्लिक गरेपछि यो पनि एकदम एट्र्याक्टिभ देखिन्छ। सो खासमा चाहिँ यो भिडियो सबै पुरा तपाईँले हेरिसके पछाडि चाहिँ तपाईँले पनि यस्तै खालको आफ्नो लागि चाहिँ ई-कमर्स वेबसाइट चाहिँ बनाउन सक्नुहुन्छ।
ओके, सो अब चाहिँ हामीले कुनै पनि वेबसाइट सेटअप गर्नको लागि, चाहे त्यो ई कमर्स होस् या फेरि तपाईँको बिजनेस वेबसाइट होस्, जेको लागि पनि अब दुईवटा जुन मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ डोमेन र होस्टिङ। अब यो दुईवटा कुरा चाहिँ तपाईँसँग चाहिँ हुनुपर्छ, त्यसपछि बल्ल गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो वेबसाइट चाहिँ डिप्लोय गर्न सक्नुहुन्छ अथवा सेटअप गर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँले चाहिँ कहाँबाट लिन सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो चोइसले अब तपाईँलाई कुनै अलरेडी कुनै होस्टिङ कम्पनी अथवा डोमेन प्रोभाइडर थाहा छ भने तपाईँले त्यहाँबाट पनि लिन सक्नुहुन्छ र बाँकीको प्रोसेस म तपाईँलाई चेक गरेर देखाउनु छु, त्यो त्यसरी नै फलो गर्न सक्नुहुन्छ। र यदि थाहा छैन भने केही छैन, म तपाईँहरूलाई एउटा चिप एन्ड रिलायबल होस्टिङ म तपाईँलाई सजेस्ट गरिदिन्छु, जुन कि नेपाली होस्टिङ कम्पनी नै हो, जहाँबाट कि तपाईँले लिन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँलाई पेमेन्ट मेथडको पनि प्रब्लम हुँदैन, किनकि यो नेपाली कम्पनी भएपछि तपाईँले नेपाली एमाउन्टमै पे गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले hostly.com यो वेबसाइटमा चाहिँ जान सक्नुहुन्छ र यहाँबाट चाहिँ तपाईँले चाहिँ होस्टिङ र डोमेन लिन सक्नुहुन्छ। अब यो वेबसाइटमा आइसके पछाडि यहाँ चाहिँ अब होस्टिङमा जाउँ। यहाँ होस्टिङमा गइसके पछाडि चाहिँ होस्टिङमा तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट प्लानहरू छ, shared hosting, WordPress hosting, developer hosting भनेर। अब हाम्रो वेबसाइट चाहिँ अहिले हामी जुन बिल्ड गर्न लाग्छौँ त्यो चाहिँ हामीले वर्डप्रेसबाट गर्न लाग्छौँ। सो हामी चाहिँ वर्डप्रेस होस्टिङमै जान्छौँ। सो त्यसको लागि चाहिँ म यहाँ वर्डप्रेस होस्टिङमा क्लिक गर्छु। अब यहाँ वर्डप्रेस होस्टिङमा क्लिक गरिसके पछाडि यहाँ पनि अब तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट प्याकेज भेट्न सक्नुहुन्छ। एउटा चाहिँ वर्डप्रेस स्टार्टर, अर्को वर्डप्रेस प्रो, अर्को वर्डप्रेस बिजनेस भनेर छ है। सो अब वर्डप्रेस स्टार्टर लिनुभयो भने चाहिँ तपाईँले यहाँ चाहिँ एउटा सिङ्गल वेबसाइट चाहिँ होस्ट गर्न पाउनुहुन्छ भने वर्डप्रेस प्रोमा चाहिँ तपाईँले चाहिँ तिनवटासम्म वेबसाइट चाहिँ होस्ट गर्न पाउनुहुन्छ र बिजनेसमा चाहिँ अनलिमिटेड पाउनुहुन्छ। अब मेरो रिकमेन्डेसन चाहिँ के रहन्छ भन्दाखेरि तपाईँले यदि स्टार्ट गर्दै हुनुहुन्छ भने पनि यहाँ वर्डप्रेस प्रोबाट चाहिँ एटलिस्ट जानु होला। किन भन्दाखेरि तपाईँले यदि 999 तिरेर 1000 रुपियाँ एक वर्षको हो, अब यति तिरेर त्यस पछाडि तपाईँले चाहिँ एउटा वेबसाइट मात्र होस्ट गर्न पाउनुभयो। तर तपाईँले अब अहिले चाहिँ एउटा वेबसाइट होस्ट गरेर केही समयपछि फेरि तपाईँलाई अर्को पनि वेबसाइट चाहिँ होस्ट गर्न मन लाग्यो भने त्यति बेला चाहिँ तपाईँले फेरि अर्को एउटा होस्टिङ किन्नुपर्ने हुन्छ। सो त्योभन्दा बेटर चाहिँ के गर्नु होला भन्दाखेरि वर्डप्रेस प्रोबाट जानु होला। यहाँ चाहिँ तिनवटासम्म वेबसाइट तपाईँले होस्ट गर्न मिल्छ सेम यही होस्टिङमा। सो यदि पछि गएर तपाईँले अरू पनि वेबसाइटहरू होस्ट गर्नु पऱ्यो भने चाहिँ तपाईँले सेम अर्को प्याकेज किन्नु पर्दैन, तपाईँले यसमै चाहिँ होस्ट गर्न सक्नुहुन्छ। अब यसको चाहिँ प्राइस कति छ भन्दाखेरि चाहिँ लगभग 1200 यानि कि 1199 रुपिज छ है पर इयरको। सो म चाहिँ यही प्याकेजसँग चाहिँ जान्छु। सो त्यसको लागि जस्ट यहाँ एड टु कार्टमा क्लिक गर्नु होला। अब एड टु कार्टमा क्लिक गरिसके पछाडि यदि तपाईँसँग अलरेडी डोमेन नेम छैन, तपाईँले कतै अरू ठाउँबाट रेजिस्टर गराउनु भएको छैन भने चाहिँ त्यो केसमा चाहिँ तपाईँले यहाँबाट चाहिँ डोमेन नेम लिन सक्नुहुन्छ। यहाँबाट सर्च गरेर यदि एभाइलेबल छ भने चाहिँ यहीँबाट लिन सक्नुहुन्छ र यदि अलरेडी छ भने चाहिँ यहाँ तल तपाईँले अप्सन भेट्न सक्नुहुन्छ, I will use my existing domain, तपाईँसँग भएको डोमेन चाहिँ युज गर्छु भनेर यसमा सिलेक्ट गरेर त्यस पछाडि त्यो डोमेन नेम हालेर पनि युज गर्न सक्नुहुन्छ। अब मेरो केसमा ल मानौँ कि मसँग अलरेडी छ, अब यो डोमेन नेम मेरो चाहिँ होइन है, बस तपाईँलाई इक्जाम्पल देखाउनको लागि चाहिँ मैले यहाँ चाहिँ युज गर्दैछु। सो डोमेन नेम हाल्नुहोस् अनि त्यस पछाडि युजमा क्लिक गरिदिनुहोस्। अब यति गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ यहाँ चेकआउट पेजमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वेब होस्टिङ वर्डप्रेस प्रो भनेर। यसको प्राइस चाहिँ कति छ भन्दाखेरि चाहिँ 1199 रुपिस देखाइरहेको छ। अब 1199 रुपिस देखाइरहेको छ। र यदि तपाईँलाई यो पनि महँगो लागिरहेको छ भने केही छैन, मैले चाहिँ तपाईँहरूको लागि अझै एउटा डिस्काउन्ट कुपन पनि लिएर आएको छु र त्यो कुपन युज गरेर तपाईँले योभन्दा पनि सस्तोमा चाहिँ यो होस्टिङ चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र कुपन कोड के छ भन्दाखेरि टेक संसार। अब यहाँ टेक संसार राख्नुहोस् र त्यसपछि भ्यालिडेट कोडमा क्लिक गर्नुहोस्। अब यति गर्ने बित्तिकै यहाँ हेर्नुहोस् म्याजिक, सिधै 1200 भइहाल्यो 600। अब सो तपाईँले चाहिँ 50% अफ चाहिँ पाउन सक्नुहुन्छ यो कुपन कोड, हाम्रो कुपन कोड युज गरेर। र यो अफर चाहिँ लिमिटेड टाइमको लागि मात्र हो, 1 विक मात्र चल्छ। नेक्स्ट फ्राइडेसम्म चाहिँ तपाईँले लिइहाल्नुभयो भने चाहिँ तपाईँले 50% अफमा चाहिँ तपाईँले होस्टिङ पाइहाल्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँले यही कुपन कोड युज गरेर त्यसपछि पनि तपाईँले डिस्काउन्ट पाउन सक्नुहुन्छ 20%को। बट म चाहिँ तपाईँलाई रिकमेन्ड गर्छु यदि तपाईँलाई होस्टिङ लिनै छ भने, वेबसाइट बनाउनै छ भने चाहिँ अहिले नै लिइहाल्नुहोस्, किनकि अहिले तपाईँले 50% अफ पाइराख्नु भएको छ। सो अब यति गरिसके पछाडि यहाँ चाहिँ अब बिलिङ एड्रेसहरूमा जुनको तपाईँको अलरेडी एकाउन्ट छैन भने चाहिँ यहाँ क्रिएट एन्ड एकाउन्ट भन्दैछ होइन, यहाँ आफ्नो डिटेलहरू चाहिँ यो फर्ममा चाहिँ फिलअप गरेर तपाईँले चाहिँ सेटअप गर्न सक्नुहुन्छ। पछि चाहिँ यहाँ पेमेन्ट मेथडहरू के के छ होइन, युज गरेर चाहिँ तपाईँले पेमेन्ट गरेर चाहिँ मजाले यो होस्टिङ चाहिँ लिन सक्नुहुन्छ। र यदि तपाईँलाई पेमेन्टको क्रममा अथवा एकाउन्ट बनाउने समयमा या फिर केही पनि तपाईँलाई समस्या आयो भने चाहिँ तपाईँले डाइरेक्टली यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बटम राइट कर्नरमा चाहिँ we are here भनेर चाहिँ यो म्यासेज जस्तो जुन बक्स छ यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर न्यू कन्भर्सेसन भनेर स्टार्ट गर्नुहोला। आफ्नो नाम, फोन नम्बर र इमेल दिनुहोस् र त्यस पछाडि चाहिँ तपाईँलाई जे पनि समस्या भइरहेको छ बस पठाइदिनुहोस्, उहाँहरूले रिप्लाई गरिहाल्नुहुन्छ र डेफिनेटली तपाईँले चाहिँ चाहिएको सपोर्ट चाहिँ उहाँहरूले डेफिनेटली प्रोभाइड गर्नुहुन्छ। सो कुनै पनि समस्या भयो भने यहाँबाट तपाईँले सपोर्ट लिन सक्नुहुन्छ।
सो मैले चाहिँ अलरेडी यो सबै चाहिँ अब डोमेन नेम होस्टिङहरू चाहिँ मैले लिएर राखिसकेको छु हैन। सो म चाहिँ के गर्छु भन्दाखेरि डाइरेक्टली अब चाहिँ आफ्नो प्यानलमा लगइन गर्छु। सो लगइन गर्नको लागि म यहाँ लगइनमा आउँछु र त्यहाँदेखि आफ्नो आइडी र पासवर्ड हालेर लगइन गरेर फर्दर स्टेपहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु। ओके, सो म चाहिँ अब आफ्नो होस्टलीको एकाउन्टको ड्यासबोर्डमा चाहिँ लगइन भइसकेको छु र तपाईँले देख्न सक्नुहुन्छ वान चाहिँ एक्टिभेटेड सर्भिस भनेर यहाँ देखाइरहेको छ। सो जस्ट म यहाँ क्लिक गर्छु। अब यहाँ क्लिक गरिसके पछाडि जुन मैले वेब होस्टिङ प्याकेज लिएको थिएँ, सो यहाँ प्याकेज देखाइरहेको छ, जस्ट यसमा क्लिक गरिदिन्छु। अब यसमा क्लिक गरिसके पछाडि चाहिँ अब चाहिँ हामीले सी प्यानलमा लगइन गर्नुपर्ने हुन्छ र सी प्यानलमा लगइन गर्नको लागि यहाँ तपाईँले लगइन इन्टु सी प्यानल भनेर अप्सन देख्न सक्नुहुन्छ। जस्ट यसमा ट्याप गर्नुहोला। अब यसमा क्लिक गरिसके पछाडि तपाईँ चाहिँ सी प्यानलमा आइपुग्नुहुन्छ। अब अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा सब डोमेनमा चाहिँ यो चाहिँ डेमो गरेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। सो त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ डोमेन नेम चाहिँ एड गर्नुपर्ने हुन्छ। तर तपाईँको डोमेन चाहिँ यदि तपाईँले कहीँ अरू ठाउँबाट किन्नु भएको थियो भने त्यहाँ चाहिँ पहिला चाहिँ तपाईँले डिएनएस चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ र तपाईँले यहाँबाट होस्टिङ किन्ने बित्तिकै चाहिँ तपाईँलाई एउटा इमेल आएको हुन्छ र त्यो इमेलमा चाहिँ तपाईँले डिएनएस नेम सर्भर चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ र यो नेम सर्भर हालेर चाहिँ आफ्नो डोमेन चाहिँ अपडेट गर्नुहोला र त्यति गरिसके पछाडि तपाईँले यहाँ सी प्यानलमा लगइन गरेर त्यस पछाडि चाहिँ आफ्नो डोमेन नेम चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। र डोमेन नेम एड गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि एड अन डोमेन्समा यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि अब जुन डोमेन नेम तपाईँले एड गर्नुपर्ने छ त्यो डोमेन नेम यहाँ राखिदिनुहोस् र त्यस पछाडि एड डोमेनमा क्लिक गरिदिनुहोस्। ओके, सो मैले चाहिँ आफ्नो यहाँ डोमेन नेम राखिसकेको छु। अब जस्ट एड डोमेनमा क्लिक गरिदिन्छु। सो तपाईँले देख्न सक्नुहुन्छ डोमेन हेज बिन क्रिएटेड भनेर भन्दैछ हैन। सो डोमेन यहाँ एड भइसकेको छ। अब let's go back र अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ video.techsansar.net भनेर चाहिँ यो डोमेन चाहिँ यहाँ एड भइसकेको छ। अब चाहिँ के गरौँ भन्दाखेरि अब चाहिँ हामी यो डोमेन नेममा चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ वर्डप्रेस चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सो वर्डप्रेस इन्स्टल गर्नको लागि जस्ट यहाँ जुन यो प्यानलमा आउनुहोस्, मेन प्यानलमा, सी प्यानलमा, र त्यस पछाडि चाहिँ वर्डप्रेस भनेर चाहिँ सर्च गर्नुहोस्। यहाँ चाहिँ तल तपाईँले चाहिँ सफ्टवेयरमा WordPress manage by Softcal Plus भनेर चाहिँ देख्न सक्नुहुन्छ अप्सन। जस्ट यसमा ट्याप गरिदिनुहोस्। अब यसमा ट्याप गरिसके पछाडि चाहिँ अब यहाँ चाहिँ इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गरिसके पछाडि अब तपाईँले एड गर्नु भइसकेको छ डोमेन भने चाहिँ यहाँ चाहिँ तपाईँको डोमेनहरू चाहिँ देखाउँछ। अब कुन डोमेनमा चाहिँ वर्डप्रेस इन्स्टल गर्नुपर्ने छ त्यो डोमेन चाहिँ सिलेक्ट गर्नुहोस्। यदि तपाईँको एउटा मात्र डोमेन छ भने डेफिनेटली बाई डिफल्ट त्यही नै देखाउँछ। म चाहिँ अहिलेको लागि चाहिँ यहाँ video.techsansar.netमा चाहिँ गर्न लागेको हो। सो यहाँ गरिदिन्छु। त्यस पछाडि इनडाइरेक्टिभमा जुन WP लेखेको छ यसलाई हटाइदिनुहोस् र यहाँ चाहिँ अरू केही गर्नु पर्दैन, सिधा तल आएर इन्स्टलमा क्लिक गरिदिनुहोस्। अब यति गरिसके पछाडि यहाँ चाहिँ तपाईँको डोमेन नेममा चाहिँ वर्डप्रेस इन्स्टल हुन थाल्छ। सो एकछिन अब यसलाई इन्स्टल हुन दिउँ। ओके, सो अब चाहिँ हामीले वर्डप्रेस चाहिँ आफ्नो डोमेन नेममा चाहिँ सक्सेसफुली इन्स्टल गरिसकेका छौँ र अब इन्स्टल गरिसके पछाडि चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ तपाईँको अगाडि र यहाँ चाहिँ तपाईँले एडमिनिस्ट्रेटिभ URL भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै यसले तपाईँलाई चाहिँ तपाईँको वर्डप्रेस ड्यासबोर्डमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ। अब वर्डप्रेसको ड्यासबोर्डमा आइसके पछाडि चाहिँ वर्डप्रेस ड्यासबोर्ड चाहिँ यस्तो खालको देखिन्छ। यदि तपाईँले पहिल्यै वर्डप्रेस युज गर्नुभएको छ भने डेफिनेटली तपाईँहरूलाई अझै झन् सजिलो हुन्छ। यदि छैन भने पनि केही छैन, म तपाईँहरूलाई प्रोसेस देखाइदिइहाल्छु। सो अहिले चाहिँ हाम्रो ड्यासबोर्ड चाहिँ यो चाहिँ एडमिन प्यानल हो होइन, जहाँ कि ड्यासबोर्ड यस्तो देखिन्छ। र अहिले चाहिँ अब हाम्रो वेबसाइट चाहिँ खोलेर हेरौँ। यदि कसैले अहिले चाहिँ हाम्रो वेबसाइट खोल्यो भने चाहिँ यो चाहिँ यस्तो देखिन्छ, तर हामीलाई चाहिँ कस्तो चाहिएको छ भन्दाखेरि यस्तो चाहिएको छ, ई कमर्स वेबसाइट चाहिएको छ। सो अब यहाँबाट चाहिँ हामीले यस्तो ई कमर्स वेबसाइट बनाउनको लागि चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि केही थिम्सहरू, प्लगइन्सहरू इन्स्टल गर्नुपर्ने हुन्छ र केही कस्टमाइजेसनहरू गर्नुपर्ने हुन्छ। अब थिम चाहिँ हामीले कहाँबाट ल्याउने? अब तपाईँले चाहिँ यो कुराहरू चाहिँ मेनुअली आफैले चाहिँ एक एक गरेर पनि यस्तो वेबसाइट बनाउन सक्नुहुन्छ। That is not impossible होइन। तपाईँले चाहिँ केही प्रिमियम थिमहरू किनेर पनि गर्न सक्नुहुन्छ, तर तपाईँलाई सजिलो होस् भनेर चाहिँ हामीले स्टेपहरू जति सकिन्छ त्यति मिनिमाइज गरेर चाहिँ राखेको छौँ र यो प्रोसेस फलो गरेर तपाईँले चाहिँ एकदम सजिलै चाहिँ यो अहिले जुन एउटा बेसिक यो जुन देखिराख्नु भएको छ यहाँबाट चाहिँ हामीले यसलाई ई कमर्समा चाहिँ कन्भर्ट गर्न सक्छौँ, बस एकदम मिनिमम स्टेपमा। सो त्यसको लागि चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यहाँ केही प्लगइन्स र पहिला चाहिँ थिम चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सो अब चाहिँ थिम चाहिँ कहाँबाट ल्याउने? अब त्यसको लागि चाहिँ तपाईँ जानुपर्ने हुन्छ web.techsansar.netमा। यसको लिङ्क पनि तपाईँले तल डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गरेर चाहिँ यो वेबसाइटमा आउनु होला। अब यो वेबसाइटमा आइसके पछाडि चाहिँ यहाँ चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट थिमहरू छ। अहिले चाहिँ हामी यहाँ यो बेसिक ई कमर्स वेबसाइट चाहिँ कसरी बनाउने भनेर सिक्न गइरहेको छौँ। सो यो बेसिकवाला चाहिँ हामीले वर्डप्रेस थिम प्लसमा चाहिँ यो चाहिँ कस्टमाइज टेम्प्लेट पनि हो, थिम मात्र होइन। सो यो चाहिँ अलरेडी रेडिमेड नै तपाईँको लागि बनेर एकदम सेटअप भएर आएको हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको धेरै कामहरूलाई चाहिँ यहाँ चाहिँ मिनिमाइज गरिदिन्छ।
सो अहिले हामी यो ई कमर्स वेबसाइट भनेर जुन छ यो चाहिँ बेसिकवाला हो, तपाईँले देख्न सक्नुहुन्छ। एकछिन म तपाईँलाई यो खोलेर देखाउँछु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन अहिले यहाँ फोटोजमा जुन देखिरहेको छ सेम यही वेबसाइट जुन हामीले अघि तपाईँलाई देखाएको थियौँ त्यही वेबसाइटको थिम र टेम्प्लेट हो। सो यो टेम्प्लेट चाहिँ अब हामीले चाहिँ पर्चेस गरेर चाहिँ आफ्नो वर्डप्रेसमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अब पर्चेस गर्नुपर्छ भन्ने बित्तिकै यहाँ 999 देखाइरहेको छ, तर तपाईँले आत्तिनु पर्दैन, तपाईँले चाहिँ यो चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। फ्रीमा कसरी पाउन सक्नुहुन्छ म त्यो पनि तपाईँलाई देखाइदिइहाल्छु। सो अब यो पर्चेस गर्नुको लागि अब के गर्नु होला भन्दाखेरि यहाँ क्लिक गरेर त्यस पछाडि एड टु कार्टमा क्लिक गर्नु होला। अब एड टु कार्टमा क्लिक गरिसके पछाडि चाहिँ त्यसपछि तपाईँले चाहिँ एउटा कुपन कोड युज गर्नुपर्ने हुन्छ। कुपन कोड के छ भन्दाखेरि TECH take अनि 100, बस यति राख्नुहोस्, एप्लाई कुपन कोड गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईँको प्राइस 999बाट सिधा 0 भइहाल्छ। र यो चाहिँ लिमिटेड टाइमको लागि हो। अब लिमिटेड टाइम भन्नाले कहिलेसम्मको लागि त्यो चाहिँ अहिले फिक्स छैन होइन। सो सकेसम्म छिटै चाहिँ यदि तपाईँलाई चाहिएको छ भने डाउनलोड गरिहाल्नु होला। अहिले चाहिँ तपाईँले 0 रुपिस यानि कि फ्रीमा चाहिँ यो टेम्प्लेट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो अब यति गरिसके पछाडि तपाईँले जस्ट यहाँ प्रोसिड टु चेकआउटमा क्लिक गरिदिनु पर्ने हुन्छ। र त्यस पछाडि चाहिँ आफ्नो एकाउन्ट यदि अलरेडी छ भने चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ, छैन भने चाहिँ यहाँ तपाईँलाई चाहिँ एकाउन्ट क्रिएट गर्न लाइन्छ, तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्नुहोला। अनि त्यस पछाडि चाहिँ यहाँ टर्म एन्ड कन्डिसनहरू एग्री गरेर यहाँ जे जे इन्फर्मेसनहरू मागिएको छ लिएर त्यहाँदेखि प्लेस अर्डरमा क्लिक गरिदिनु होला। अब यहाँ तपाईँले प्लेस अर्डरमा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँले चाहिँ यो टेम्प्लेट फाइलको चाहिँ एक्सेस यहाँ चाहिँ तपाईँले पाइहाल्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड भनेर यहाँ ई कमर्स भनेर देखिएको छ, तपाईँले जस्ट यसमा ट्याप गरिदिनु पर्ने हुन्छ। अब यसमा ट्याप गर्ने बित्तिकै तपाईँको यहाँ डाउनलोड स्टार्ट हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरोमा चाहिँ डाउनलोड भइरहेको छ। अब यो डाउनलोड भइसके पछाडि यो फाइललाई युज गरेर चाहिँ हामीले खासमा चाहिँ यहाँ चाहिँ ई कमर्स वेबसाइट चाहिँ बनाउने हो। र तपाईँलाई चाहिँ यदि कस्टमाइजेसनको क्रममा अथवा केही पनि प्रब्लम आयो अथवा पर्चेस गर्दाखेरि या फेरि केही पनि प्रब्लम आयो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ होम पेजमा पनि जानुभयो भने web.techsansarको यहाँ चाहिँ तपाईँले जहाँ चाहिँ वाट्सएप भनेर चाहिँ कन्ट्याक्ट देख्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई वाट्सएपमा रिडाइरेक्ट गरिदिन्छ। तपाईँले यहाँबाट हामीलाई म्यासेज गर्न सक्नुहुन्छ and will definitely help you होइन। केही कस्टमाइजेसन चाहियो भने पनि त्यसको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीबाट त्यो सपोर्ट चाहिँ दिन सक्नुहुन्छ। सो त्यतिन्जेल चाहिँ अब हाम्रो फाइल डाउनलोड हुँदैछ। सो पहिला चाहिँ फाइल डाउनलोड हुन दिउँ, त्यस पछाडि चाहिँ नेक्स्ट प्रोसेस तपाईँहरूलाई गरेर देखाउनेछु। सो हाम्रो फाइल डाउनलोड चाहिँ कम्प्लिट भइसकेको छ। अब म चाहिँ यसलाई फोल्डरमा खोल्छु पहिला। अब यहाँ खोलिसके पछाडि सबैभन्दा पहिला चाहिँ तपाईँले यो जिप फाइललाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुहोला। अब यो जिप फाइल एक्सट्र्याक्ट हुन दिउँ पहिला, त्यस पछाडि चाहिँ फर्दर कुराहरू गरौँला। ओके, सो जिप फाइल एक्सट्र्याक्ट गरिसके पछाडि तपाईँले यस्तो एउटा फाइल पाउनुहुन्छ जहाँ कि तपाईँले देख्न सक्नुहुन्छ अझै यहाँभित्र चाहिँ फाइलहरू पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा how to use भनेर टिएक्सटी फाइल छ, यो चाहिँ खोलेर एकचोटि पढ्नु होला। र अर्को चाहिँ एउटा लगइन डिटेल्स भनेर छ। सो यो टेम्प्लेट तपाईँले इम्पोर्ट गरिसके पछाडि यही लगइन डिटेल युज गरेर चाहिँ तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। सो दुईवटा टेक्स्ट फाइल रहेको छ र बाँकी चाहिँ दुईवटा प्लगइन र एउटा चाहिँ टेम्प्लेट फाइल रहेको छ डब्लु प्रेस भनेर। सो अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि नेक्स्ट स्टेपमा हामीले चाहिँ यहाँ यो जुन दुईवटा प्लगइन पाएको छौँ यो दुईवटा प्लगइन चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ अब प्लगइन कसरी इन्स्टल गर्ने, त्यसको लागि चाहिँ हामीले यहाँ प्लगइनमा जानुपर्ने हुन्छ। प्लगइनमा गइसके पछाडि यहाँ चाहिँ तपाईँले एड न्यूमा क्लिक गर्नुहोला। अब एड न्यूमा क्लिक गरिसके पछाडि यहाँ अपलोड प्लगइन्स भनेर अप्सन भेट्न सक्नुहुन्छ। जस्ट यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि यहाँ चुज फाइलमा क्लिक गर्नुहोस् र त्यस पछाडि तपाईँले जहाँ त्यो फाइल एक्सट्र्याक्ट गर्नुभएको छ त्यहाँ जानुहोला। त्यहाँ गइसके पछाडि चाहिँ यहाँबाट चाहिँ तपाईँले यो जुन अल इन वान माइग्रेसन भनेर चाहिँ देखिरहनु भएको छ, यो प्लगइन चाहिँ तपाईँले all in one WP migration देखिरहनु भएको छ। पहिला चाहिँ यो प्लगइन इन्स्टल गर्नुहोला, त्यस पछाडि चाहिँ बल्ल हामीले all in one migration extension भनेर अर्को प्लगइन छ त्यो चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सो पहिला चाहिँ यो इन्स्टल गरौँ। ओके, हाम्रो चाहिँ प्लगइन यो चाहिँ इन्स्टल भइसकेको छ, एक्टिभेट अलि पछि गरौँला। अब फेरि गो टु प्लगइन इन्स्टलरमा क्लिक गरौँ। अब यहाँ गइसकेपछि फेरि अपलोड प्लगइन्समा क्लिक गरौँ र चुज फाइल गरौँ र यहाँबाट फेरि अर्को जुन बाँकी थियो त्यो प्लगइन पनि यहाँ अपलोड गरेर इन्स्टल गरिहालौँ। ओके, सो अब दुइटै हामीले इन्स्टल गरिसक्यौँ। अब फेरि गो टु प्लगइन इन्स्टलरमा क्लिक गरौँ र यहाँबाट चाहिँ प्लगइन्समा गएर अब इन्स्टल्ड प्लगइन्समा जानु होला। फेरि प्लगइन्समा क्लिक गर्नु होला अनि यहाँ इन्स्टल भएको प्लगइन्सहरू देखाइन्छ। सो यो दुईवटा प्लगइन चाहिँ भर्खरै हामीले इन्स्टल गऱ्यौँ, all in one WP migration र all in one WP migration S3 extension भनेर। सो यो दुइटै प्लगइन चाहिँ अब हामीले एक्टिभेट गरिदिनु पर्ने हुन्छ। दुइटै सिलेक्ट गर्नु होला र त्यहाँदेखि चाहिँ एक्टिभेटमा क्लिक गरेर एप्लाई गरिदिनु होला।
अब यति गरिसके पछाडि यो प्लगइन एक्टिभेट हुन्छ र त्यस पछाडि चाहिँ यहाँ तपाईँले आफ्नो ड्यासबोर्डमा यहाँ तलतिर all in one WP migration भनेर चाहिँ एउटा अझै अप्सन चाहिँ भेट्न सक्नुहुन्छ। अब यहाँ आएर तपाईँले चाहिँ यहाँ जस्ट इम्पोर्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। इम्पोर्टमा क्लिक गरिसके पछाडि इम्पोर्ट फ्रम भनेर यहाँ लेखिएको छ, जस्ट तपाईँले यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसमा क्लिक गरिसके पछाडि अब चाहिँ हामीलाई फाइल जुन डब्लुप्रेस फाइल छ त्यो चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी यहाँ फाइलमा क्लिक गर्छौँ। अब यहाँ फाइलमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ जहाँ डाउनलोड गरेर राख्नु भएको थियो, एक्सट्र्याक्ट गरेर राख्नु भएको थियो त्यहाँ जानुहोला र त्यहाँबाट चाहिँ यो डब्लुप्रेस फाइल जुन छ demo.techsansar.net भनेर प्लसमा चाहिँ एक्सटेन्सन यसको डब्लुप्रेस रहेको छ, यो वाला फाइल सिलेक्ट गरेर चाहिँ यहाँ चाहिँ अपलोड गरिदिनु होला। अब यो अपलोड हुनमा अलिकति टाइम लाग्न सक्छ हैन, सो यसलाई चाहिँ कम्प्लिटली अपलोड हुन दिनु होला, बिचमा केही यताउता नगर्नु होला। सो अब यो अपलोड होस्, त्यस पछाडि चाहिँ फर्दर हामीले के गर्नुपर्छ त्यो चाहिँ म तपाईँलाई बताउने नै छु। ओके, सो अब चाहिँ हाम्रो फाइल चाहिँ यहाँ इम्पोर्ट भइसकेको छ र यहाँ चाहिँ अब हामीले जस्ट यहाँ प्रोसिडमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब चाहिँ यो प्लगइनले चाहिँ हाम्रो फाइलहरू चाहिँ रिस्टोर गर्दैछ। सो अब फाइल रिस्टोरिङ चाहिँ कम्प्लिट होस् 100%। ओके, सो हाम्रो फाइल चाहिँ कम्प्लिटली अब अपलोड भइसकेको छ र रिस्टोर पनि भइसकेको छ, सबै कुरा भइसकेको छ। अब जस्ट हामीले चाहिँ यहाँ फिनिसमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसके पछाडि त्यस पछाडि चाहिँ यहाँ ड्यासबोर्डमा क्लिक गर्नुहोला अनि यसले तपाईँलाई चाहिँ फेरि अब यहाँ चाहिँ लगइन गर्न भन्छ हैन। सो अब चाहिँ तपाईँले जुन अघि फाइल डाउनलोड गर्नुभएको थियो त्यही चाहिँ तपाईँले लगइन डिटेल्स भनेर चाहिँ एउटा टेक्स्ट फाइल पाउनुहुन्छ, जस्ट त्यसलाई ओपन गर्नुहोला। त्यसलाई ओपन गरिसके पछाडि यहाँ जुन युजर नेम छ यो युजर नेम र पासवर्ड युज गरेर चाहिँ तपाईँले अब लगइन गर्नुपर्ने हुन्छ। सो म यहाँबाट युजर नेम र पासवर्ड चाहिँ कपी गरिहाल्छु अनि यहाँ चाहिँ लगइन गरिदिन्छु। ओके, सो अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको चाहिँ अब यहाँ चाहिँ कम्प्लिटली सबै कुरा चाहिँ चेन्ज भइसकेको छ। अघि चाहिँ केही पनि यहाँ धेरै अप्सनहरू थिएन, तर अहिले चाहिँ सबै कुरा चाहिँ यहाँ कम्प्लिटली चेन्ज भइसकेको छ। र अघि हाम्रो वेबसाइट चाहिँ भिजिट गर्दाखेरि यस्तो देखिरहेको थियो भने अब चाहिँ तपाईँले यही वेबसाइट भिजिट गर्नुभयो भने तपाईँको वेबसाइट चाहिँ अब यो इम्पोर्ट गरिसके पछाडि चाहिँ यस्तो देखिन चाहिँ स्टार्ट भइहाल्छ। सो अघि जुन हामीले डेमोमा मैले तपाईँलाई सुरुमै भिडियोमा देखाएको थिएँ, यो चाहिँ अब तपाईँले इम्पोर्ट गरिसके पछाडि तपाईँको वेबसाइट चाहिँ एक्ज्याक्टली त्यस्तै देखिन थाल्छ। बट अफकोर्स अब चाहिँ यसलाई चाहिँ तपाईँले आफ्नो अनुसारले चाहिँ कस्टमाइजेसन चाहिँ गर्नुपर्छ। अब यहाँ चाहिँ तपाईँहरूले धेरै सेटअपहरू चाहिँ केही पनि गर्नु पर्दैन, जस्ट यहाँ सेटअप भन्ने कुराहरू जे पनि छ टेम्प्लेट हामीले तपाईँलाई प्रोभाइड गरिदिइसकेका छौँ, त्यो फाइल अपलोड गरेर तपाईँले चाहिँ त्यो पाइहाल्नुहुन्छ। अब चाहिँ तपाईँले यहाँ बेसिक चेन्जेसहरू मात्र गर्नुपर्छ, जस्तै कि तपाईँले चाहिँ यहाँ आफ्नो लोगो हाल्नु पर्यो, यो लोगो चेन्ज गरेर त्यहाँदेखि चाहिँ प्रोडक्टहरू चाहिँ तपाईँले अब के सेल गर्नुहुन्छ त्यो प्रोडक्टहरू अपलोड गर्नु पर्यो होइन, यो प्रोडक्टहरूलाई डिलिट गर्नु पर्यो, बस त्यति मात्र हो। सो खासै अब यहाँ चाहिँ केही पनि काम रहँदैन होइन। सो तपाईँहरूलाई सजिलो होस् भनेर चाहिँ हामीले सबै वान बाई वान कस्टमाइजेसन चाहिँ देखाएको होइन, तपाईँहरूलाई चाहिँ रेडिमेड एकदम रेडी टु युज टेम्प्लेट नै प्रोभाइड गरेको छौँ। सो अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो टेम्प्लेटलाई चाहिँ तपाईँहरूले चाहिँ कस्टमाइज कसरी गर्न सक्नुहुन्छ आफ्नो अनुसारले त्यो कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ बेसिकमा चाहिँ एक्सप्लेन गरिदिइहाल्छु होइन। ओके, सो अब चाहिँ हामीले कस्टमाइजेसनको कुरा गर्नु पर्दाखेरि यहाँ माथिबाटै स्टार्ट गरौँ है। सो फर्स्टमा चाहिँ हाम्रो न्याप बार रहेको छ, त्यस पछाडि चाहिँ यहाँ लोगो छ, यसलाई चाहिँ टोटलमा चाहिँ हेडर सेक्सन भनेर चाहिँ भनिन्छ है। सो हामीले चाहिँ हेडरमा गएर चाहिँ पहिला चाहिँ यो लोगो पनि अब तपाईँले आफ्नो स्टोरको जे लोगो छ त्यो लोगो चेन्ज गर्नुपर्ने हुन्छ र प्लसमा जुन तपाईँले अर्को यहाँ देखिराख्नु भएको छ सोसल आइकनहरू, यहाँ चाहिँ तपाईँले आफ्नो लिङ्क पनि चेन्ज गर्नुपर्ने हुन्छ। सो यो सोसल आइकनको यो लिङ्कहरू छ यो चाहिँ कहाँबाट चेन्ज गर्ने भन्दाखेरि यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो वुडमार्ट यहाँ थिम सेटिङमा गएर त्यस पछाडि चाहिँ यहाँ चाहिँ थिम सेटिङमा क्लिक गर्नुहोला। अब यहाँ थिम सेटिङमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ तल तपाईँले चाहिँ सोसल प्रोफाइल भनेर चाहिँ अप्सन भेट्न सक्नुहुन्छ। अब यहाँ क्लिक गर्नुहोला, त्यस पछाडि यहाँ लिङ्क टु सोसल प्रोफाइल्स भनेर भेट्न सक्नुहुन्छ। त्यस पछाडि यसमा चाहिँ क्लिक गर्नुहोला र त्यस पछाडि चाहिँ अब यहाँबाट जुन लिङ्कहरू छ यसलाई हटाएर चाहिँ तपाईँले आफ्नो लिङ्कहरू चाहिँ यहाँ राखेर त्यहाँदेखि सेभ अप्सनमा क्लिक गरिदिनु होला। अब यति गरिसके पछाडि चाहिँ तपाईँको जुन यहाँ जुन सोसल आइकनहरूको लिङ्कहरू छ यो चाहिँ चेन्ज हुनेछ। अब त्यस पछाडि चाहिँ अर्को रहिहाल्यो हाम्रो यहाँ चाहिँ लोगो चाहिँ हामीले अपडेट गर्नु पर्यो। अब लोगोको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ थिम सेटिङभन्दा तल चाहिँ जानुभयो भने तपाईँले वुडमार्ट भनेर चाहिँ अप्सन देख्न सक्नुहुन्छ। अब यहाँ जाने बित्तिकै तपाईँले चाहिँ यहाँ अर्को हेडर बिल्डर भनेर अप्सन देख्न सक्नुहुन्छ। अब यसमा हेडर बिल्डरमा क्लिक गर्नुहोला। अब हेडर बिल्डरमा क्लिक गरिसके पछाडि हेडर बेस भनेर जुन छ यसलाई एडिट गर्नुहोला र यसमा एडिटमा गइसके पछाडि यहाँ तपाईँले लोगो भनेर अप्सन देख्न सक्नुहुन्छ। अब यसलाई एडिट गर्नुहोला र त्यहाँदेखि चाहिँ यो जुन अलरेडी यहाँ जुन लोगो छ यसलाई रिमुभ इमेजमा क्लिक गरेर रिमुभ गरिदिनु होला र आफ्नो लोगो चाहिँ यहाँ अपलोडमा क्लिक गरेर अपलोड गरेर अनि सिलेक्ट गर्नुहोला र सिलेक्ट गरेर चाहिँ युज this image भनेर त्यहाँदेखि चाहिँ यसलाई सेभ गरिदिनु होला र सेभ गरिसके पछाडि सेभ हेडर गरेर यसलाई पनि अपडेट गरिदिनु होला। सो यति गरिसके पछाडि तपाईँको चाहिँ यो लोगो पनि चेन्ज हुन्छ। अब लोगो चेन्ज भइसक्यो, त्यस पछाडि चाहिँ अब अर्को के चेन्ज गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ तपाईँले चाहिँ क्याटेगोरीहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब तपाईँको अब के के कस्तो कस्तो क्याटेगोरीको प्रोडक्टहरू बेचिराख्नु भएको छ त्यो चाहिँ तपाईँले यहाँ एडिट गरेर अथवा यसलाई डिलिट गरेर अर्को चाहिँ एड गर्नुपर्ने हुन्छ। अब हामीले क्याटेगोरी चाहिँ कहाँबाट एड गर्न सक्छौँ भन्दाखेरि त्यसको लागि चाहिँ हामीले यहाँ चाहिँ प्रोडक्ट्समा जानुपर्ने हुन्छ र हामीले चाहिँ अहिले जुन क्याटेगोरी एड गरिरहेको छौँ त्यो चाहिँ प्रोडक्टको क्याटेगोरी एड गरिरहेको छौँ। सो त्यही भएर चाहिँ त्यसको लागि चाहिँ हामीले यहाँ इ कमर्सभन्दा तल प्रोडक्टमा जानुपर्ने हुन्छ र प्रोडक्टमा गइसकेपछि यहाँ तपाईँले क्याटेगोरिज भनेर अप्सन भेट्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गरिसके पछाडि जुन अलरेडी तपाईँले अहिले जुन यो वेबसाइटमा क्याटेगोरीहरू देखिराख्नु भएको छ त्यो क्याटेगोरीहरू चाहिँ यहाँ देखाइन्छ होइन। अब यो क्याटेगोरीहरू तपाईँलाई चाहिँदैन भने यहाँबाट डिलिट भन्ने जुन अप्सन छ यसमा क्लिक गरेर तपाईँ सबै क्याटेगोरीहरू चाहिँ डिलिट गर्न सक्नुहुन्छ र आफ्नो नयाँ क्याटेगोरी एड गर्नको लागि आफ्नो क्याटेगोरीको यहाँ नाम, त्यस पछाडि चाहिँ यहाँ केही डिस्क्रिप्सन राख्नु भने डिस्क्रिप्सन, केही लोगो जस्तो कि यहाँ तपाईँले देख्नुहुन्छ क्याटेगोरीको फोटोजहरू जुन राखेको छ तपाईँले यहाँबाट थम्बनेल यानि कि फोटो पनि अपलोड गरेर राख्न सक्नुहुन्छ र त्यस पछाडि एड न्यू क्याटेगोरी गरेर तपाईँले क्याटेगोरीहरू एड गर्न सक्नुहुन्छ। सो त्यसरी चाहिँ तपाईँले यहाँ चाहिँ क्याटेगोरी पनि एड गर्न सक्नुहुन्छ र यहाँ भएको क्याटेगोरीहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब त्यस पछाडि चाहिँ कुरा आउँछ अहिले जुन यो स्लाइडर तपाईँले देखिराख्नु भएको छ त्यो स्लाइडरमा कसरी चेन्ज गर्ने। अब यहाँ जे पनि लेखिएको छ यो चाहिँ तपाईँले आफ्नो स्टोर अनुसारले कस्टमाइज गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ कसरी गर्ने, सो त्यसको लागि चाहिँ एउटा डिफ्रेन्ट प्लगइन युज भएको छ र त्यो प्लगइनको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ स्लाइडर रेभुलेसन भनेर चाहिँ प्लगइन छ। सो त्यसको लागि चाहिँ तपाईँले यहाँ स्लाइडर रेभुलेसन यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ यस्तो खालको चाहिँ इन्टरफेस खुल्छ होइन। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ इलेक्ट्रोनिक्स 1 भनेर चाहिँ जुन देखाइरहेको छ। सो अहिले चाहिँ हामीले बस खालि एउटा मात्र स्लाइडर युज गरिरहेछौँ। सो यसैलाई एडिट गर्नु पर्यो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तल तपाईँलाई एउटा मात्र स्लाइडर देखाइरहेको छ। सो जस्ट यसलाई एडिटमा क्लिक गर्नुहोला। अब एडिटमा क्लिक गरिसकेपछि यो चाहिँ एडिटर यसको ओपन हुन्छ है। सो यसलाई ओपन हुन दिउँ। अब तपाईँले देख्न सक्नुहुन्छ जुन स्लाइडर यहाँ देखिरहेको छ सेम त्यही स्लाइडर चाहिँ यहाँबाट चाहिँ अब हामीले एडिट गर्न सक्छौँ। अब सपोज तपाईँले यहाँ सुपर डिल्स अन ग्याजेट्स भनेर लेखिएको छ, अब यसलाई हटाएर तपाईँले केही अरू लेख्नुपर्ने छ भने तपाईँले जस्ट यसमा यसलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गर्ने बित्तिकै यतातिर चाहिँ टेक्स्ट बक्समा चाहिँ यहाँ यो टेक्स्ट चाहिँ खुल्छ। अब यहाँबाट चाहिँ तपाईँले त्यो टेक्स्ट चेन्ज गर्न सक्नुहुन्छ। अब मानौँ कि म सुपर डिल्स फर यहाँ फुड लेखिदिन्छु। ओके, सो यसरी चाहिँ तपाईँले टेक्स्ट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले इमेज चेन्ज गर्नु पऱ्यो भने इमेज पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इमेज भनेर छ होइन। यहाँ मिडिया लाइब्रेरीमा क्लिक गरेर तपाईँलाई अर्को कुनै इमेज सेट गर्नु पऱ्यो भने चाहिँ तपाईँले अर्को कुनै इमेज पनि यहाँबाट चुज गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। सो मानौँ अहिलेको लागि म यो राखिदिन्छु। अफकोर्स यो चाहिँ तपाईँले चाहिँ ध्यान दिएर कुन चाहिँ यहाँ सुट गर्छ गर्दैन त्यसरी चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, बट अहिले डेमोको लागि चाहिँ म यतिकै सुट गरिदिन्छु। त्यस पछाडि चाहिँ तपाईँले यहाँ माथिको जुन टेक्स्टहरू छ यो पनि सेम त्यसरी नै यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसको कलरहरू पनि तपाईँले यहाँ स्टाइलमा जानुभयो भने स्टाइलमा गएर यसको कलरहरू अहिले ग्रिन छ, अब यसलाई रेड गर्नु पऱ्यो भने म रेड सिलेक्ट गरिदिन्छु, ओके गरिदिन्छु। सो यसरी चाहिँ तपाईँले कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ र त्यहाँदेखि चाहिँ यसलाई सेभमा क्लिक गरेर अपडेट गरिदिनुहुन्छ भने तपाईँको यहाँ पनि सबै कुरा चेन्ज भएर आउँछ। सो अब त्यस पछाडि चाहिँ क्याटेगोरीहरू हाम्रो भइसक्यो होइन। बाँकी यो जुन फिचर जुन क्याटेगोरीहरू जुन यहाँ देखाइरहेको छ होइन, सो यसको लागि चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब चाहिँ हामीले होम पेजमा जानुपर्ने हुन्छ। सो एकचोटि अब होम पेजमा जाउँ, यहाँ पेजेसमा क्लिक गर्नुहोस्, यसलाई चाहिँ हटाइदिउँ। ओके, सो पेजेसमा क्लिक गर्नुहोस् र यहाँबाट चाहिँ तपाईँले यहाँ होम भनेर फ्रन्ट पेज भनेर चाहिँ भेट्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले edit with WP bakery builder भनेर चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोला। अब यहाँ क्लिक गरिसके पछाडि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँबाट चाहिँ हामीले जे जे चेन्जेस गर्नुपर्ने छ सबै चेन्जेसहरू चाहिँ गर्न सक्छौँ। अब अलिअलि चाहिँ म तपाईँलाई अहिले देखाइदिइहाल्छु। ओके, सो यो चाहिँ फ्रन्ट एन्डमा खुल्यो। अब हामीलाई फ्रन्ट एन्डमा होइन, यहाँ ब्याक एन्डमा चाहियो। सो ब्याक एन्ड एडिटरमा क्लिक गर्नुहोला। ब्याक एन्ड एडिटरमा क्लिक गरिसके पछाडि यो चाहिँ यसरी ब्लकमा चाहिँ खुल्छ है। सो अब यहाँबाट चाहिँ हामीले जे जे चेन्जेस गर्नुपर्ने छ त्यो चेन्जेसहरू चाहिँ गर्न सक्छौँ। सो जस्तै कि तपाईँले देख्न सक्नुहुन्छ यहाँ अब यो हाम्रो स्लाइडर रेभोल्युसन पछाडि चाहिँ जुन यो स्लाइडर छ यसपछि चाहिँ अहिले हाम्रो के छ भन्दाखेरि फिचर क्याटेगोरीहरू छ। अब मानौँ कि तपाईँले यो टेक्स्ट चेन्ज गर्नु पऱ्यो फिचर क्याटेगोरी भने यसलाई कसरी चेन्ज गर्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँभन्दा त्यो तलभन्दा ब्लकमा के छ एउटा सेक्सन टाइटल भनेर छ र यहाँ चाहिँ फिचर क्याटेगोरिज भनेर लेखिएको छ। अब तपाईँले यहाँ एडिटमा क्लिक गरेर त्यहाँदेखि तपाईँले यो टेक्स्ट चेन्ज गर्नु पऱ्यो भने फिचर क्याटेगोरिज अरू समथिङ भनेर केही लेखिदिन्छु म। अब चेन्ज गर्नु पऱ्यो भने तपाईँले जस्ट यहाँ गएर एडिट गरिदिनु पर्ने हुन्छ र सेभ चेन्ज गरिदिनु पर्ने हुन्छ। अनि त्यति गरेर तपाईँले अपडेट गरिदिनु भयो भने तपाईँको यहाँ पनि यो जुन छ यो चेन्ज हुन्छ। अब म तपाईँलाई त्यो गरेर देखाइदिइहाल्छु। Okay, so let me update it. Okay, so अब अपडेट भइसकेको छ, एकचोटि हेरौँ है चेन्ज भयो कि नै। लेट्स यसलाई रिफ्रेस गरौँ र तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ केही सम भनेर लेखेको थिएँ र त्यो चाहिँ अपडेट भइसक्यो। अब यहाँ चाहिँ जुन अहिले हेडफोन, इयरफोन र के के भनेर मैले क्याटेगोरीहरू, फिचर क्याटेगोरीहरू राखेको छु। अब तपाईँले यहाँ आफ्नो अनुसारको जुन क्याटेगोरी राख्नुहुन्छ त्यही अनुसारको क्याटेगोरी चाहिँ यहाँ आउने हो र तपाईँले चाहिँ आफैले चाहिँ कुन कुन क्याटेगोरीलाई फिचरमा राख्ने भनेर सिलेक्ट गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रोडक्ट क्याटेगोरी भनेर जुन यहाँ फिचर यो जुन लेखिएको छ योभन्दा तल जुन छ यसलाई चाहिँ एडिटमा क्लिक गर्नु होला। यसको एडिटमा क्लिक गरिसके पछाडि यहाँबाट चाहिँ तपाईँले अब कतिवटा देखाउने हो त, जस्तै कि अहिले चाहिँ मैले 5वटा देखाएको छु, 4वटा यता छ, एउटा यता छ। सो कतिवटा देखाउने त्यो यहाँबाट सिलेक्ट गर्न सकिन्छ। त्यस पछाडि कुन कुन क्याटेगोरी सिलेक्ट गर्ने त, यहाँबाट चाहिँ तपाईँले अब नाम लेख्नुभयो भने तपाईँले त्यहाँ सेट गरेको नाम लेख्नुभयो भने, जस्तै इलेक्ट्रोनिक सेट गर्नुभएको थियो भने तपाईँले इलेक्ट्रोनिक लेख्नुभयो भने यहाँबाट चाहिँ देखाउँछ होइन, र तपाईँले त्यो क्याटेगोरी सिलेक्ट गरेर सेभ गरिदिनु भयो भने यहाँ चाहिँ त्यही क्याटेगोरीहरू चाहिँ देखाउन थालिहाल्छ। सो यसरी तपाईँले यो पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि कुरा आउँछ यहाँ फिचर प्रोडक्टको। फिचर प्रोडक्ट्सहरूमा के छ भने बेस्ट सेलर, फिचर्ड, सेल्स भनेर दुई तिनवटा ट्याब छ है। सो अब यसमा चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि यसमा चाहिँ के के राख्नुहुन्छ, यो चाहिँ बाई डिफल्ट त्यतिकै तपाईँको आउँछ नै। बेस्ट सेलर भनेको के हो भन्दाखेरि जुन कि तपाईँको प्रोडक्ट बढी सेल हुन थाल्छ त्यो अटोमेटिकली यहाँ फेच गरेर बेस्ट सेलरमा देखाउँछ। अब फिचर्ड भनेको के हो भन्दाखेरि तपाईँले जुन जुन प्रोडक्टलाई फिचर्ड गर्नुहुन्छ त्यो चाहिँ फिचरमा देखाउँछ। अब प्रोडक्टलाई कुनै पनि फिचर्डमा कसरी ल्याउने भन्दाखेरि त्यसको लागि तपाईँले यहाँ अल प्रोडक्टमा जानुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टहरू चाहिँ देखाइरहेको छ जुन कि हाम्रो यो वेबसाइटमा एड गरेको छौँ। अब यो मध्येमा तपाईँले यहाँ जुन स्टारमा छ स्टारलाई चाहिँ क्लिक गरिदिनु भने त्यो प्रोडक्ट चाहिँ फिचर्ड हुन्छ तपाईँको। सो त्यो प्रोडक्ट चाहिँ तपाईँको त्यहाँ फिचर्डमा जान्छ। सो यसमा चाहिँ खासै तपाईँले केही कामहरू गर्नु पर्दैन, तपाईँले आफ्नो प्रोडक्टहरू अपलोड गर्नु भने त्यसले आफैले फेच गरेर यहाँ त्यो कुरा ल्याइदिइहाल्छ। त्यसपछि कुरा आउँछ यो जुन हाम्रो यहाँ ब्यानर रहेको छ। अब यो ब्यानर हुनसक्छ तपाईँलाई नचाहिएको पनि हुनसक्छ। अब त्यसलाई चाहिँ कसरी हटाउने भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन फिचर प्रोडक्टवाला सेक्सन थियो, अब यो जुन हामीले होम पेज एडिट गरिरहेको थियौँ यहीँ तल तपाईँले जानुभयो भने यहाँ चाहिँ सिङ्गल इमेज भनेर देखाइएको छ। अब यसलाई एडिटमा क्लिक गर्नुभयो भने यहाँबाट चाहिँ तपाईँले अर्को इमेज एड गर्नु पऱ्यो भने यसलाई क्रस गरेर यानि कि हटाएर अर्को इमेज पनि एड गर्न सक्नुहुन्छ, अथवा तपाईँले इमेजै चाहिएन भने तपाईँले पुराको पुरा यो सेक्सन जुन यहाँ देखाइरहेको छ क्रसको बटन यहाँ क्लिक गरेर पुराको पुरा सेक्सन नै हटाउन सक्नुहुन्छ। सो यो चाहिँ तपाईँले आफ्नो अनुसारले चाहिँ गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ अब अझै के छ भन्दाखेरि एकचोटि होम पेजमा जाउँ। अझै चाहिँ हाम्रो लेटेस्ट ब्लगहरू छ। अहिले ब्लगहरू मैले कुनै पनि लेखेको छैन, सो त्यही भएर यहाँ केही देखाएको छैन। सो यसलाई जस्तोको जस्तै छोडिदिँदा पनि हुन्छ। तपाईँले ब्लगहरू पछि पब्लिस गर्नुभयो भने त्यो अटोमेटिकली यहाँ आवर ब्लग्सहरूको तल चाहिँ यहाँ आउँछ। सो अब होम पेज हाम्रो सकिहाल्यो होइन। त्यस पछाडि बाँकी जुन छ अब यो प्रोडक्ट पेजहरू, जस्तै सिङ्गल प्रोडक्ट पेजहरू यो हामीले खोल्यौँ भने चाहिँ जस्तै कि योहरू देखाउँछ, एड टु कार्ट यताउता जुन देखाउँछ यो कुराहरू चाहिँ पहिलादेखि नै यहाँ चाहिँ प्रिडिफाइन नै छ, प्रिसेट गरेर दिएकै छौँ हामीले टेम्प्लेटमा। सो त्यसमा चाहिँ तपाईँले केही पनि खासै केही पनि अरू चेन्जेसहरू चाहिँ गर्नु पर्दैन। सो अब यति गरिसके पछाडि अझै चाहिँ इम्पोर्टेन्ट चेन्जहरू चाहिँ के के गर्नुपर्छ भन्दाखेरि तपाईँले केही पेजहरू चाहिँ एडिट गर्नुपर्ने हुन्छ। जस्तै कि सब पेज त केही गर्नु पर्दैन, ब्लग पनि केही गर्नु पर्दैन, एबाउट अस, एफएक्यू र कन्ट्याक्ट अस यो तिनवटा पेज चाहिँ तपाईँले एडिट गर्नुपर्ने हुन्छ आफ्नो अनुसारले। सो फेरि पेजेसमा जाउँ र कसरी एडिट गर्ने म त्यो तपाईँहरूलाई देखाइदिइहाल्छु। सो यहाँ खासमा कस्टमाइजेसनको केही पनि काम छैन। तपाईँले चाहिँ के छ भन्दाखेरि अलरेडी जुन टेम्प्लेट बनेको छ त्यहाँ चाहिँ आफ्नो अनुसारले तपाईँले अब कन्टेन्टहरू चेन्ज गर्ने, अपडेट गर्ने त्यति मात्र खासमा काम हो। सो यहाँ चाहिँ खासै तपाईँले धेरै केही काम गर्नु चाहिँ पर्दैन। सो ओके, सो हामीले के के पेज चेन्ज गर्नु थियो भन्दाखेरि कन्ट्याक्ट अस चेन्ज गर्नु थियो, एफएक्यू चेन्ज गर्नुपर्ने थियो र एबाउट अस चेन्ज गर्नुपर्ने थियो। सो एबाउट अस पनि खोलिहालौँ। एबाउट अस कता छ? ओके, सो यता छ, यसलाई पनि एडिटमा लगाउँ। अब यो तिनटै पेज ठिकै छ, लोड हुन दिउँ। ओके, सो यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यो पनि डब्लुपी बेकरीबाटै बनेको हो होइन। सो यहाँ चाहिँ our address भनेर छ होइन। अनि एकछिन है, मेन पेजमा पनि एकचोटि यो खोलौँ कन्ट्याक्ट अस भनेर। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ यो लोगो चाहिँ मैले अघि सिलेक्ट गर्ने बेलामा ठुलो इमेज सिलेक्ट गरेको छु, त्यही भएर यस्तो भइरहेको छ। सो ओके, केही छैन त्यसको लागि। लोगो चाहिँ अलिकति साइजमै सानोमा चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मैले कन्ट्याक्ट पेजमा चाहिँ यहाँ लोकेसनहरू चाहिँ न्यू बानेश्वर, काठमाडौँ, त्यहाँदेखि कन्ट्याक्ट इमेलमा इमेल र त्यहाँदेखि फोन नम्बर चाहिँ मैले यहाँ चाहिँ एउटा राखिएको छ हैन। अब डेफिनेटली तपाईले अब यो चलाउने भयो यो फोन नम्बरहरू चाहिँ तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि त्यो कन्ट्याक्ट पेजमा गएर एडिटमा जानुभयो भने तपाईले कन्ट्याक्ट पेजको एडिटमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ एडिट भनेर अप्सन छ, डिफ्रेन्ट डिफ्रेन्ट टेक्स्ट ब्लकहरू छ। अब जस्तै एड्रेस चेन्ज गर्नु पर्यो भने यहाँ एड्रेस बानेश्वर काठमाडौँ भनेर देखाइरहेको छ, यहाँ आएर तपाईले एडिटमा क्लिक गर्नुभयो भने तपाईले यहाँबाट चाहिँ यो चाहिँ चेन्ज गरेर यहाँ सेभ गरिदिनु भने सेभ हुन्छ। Phone number, email ID change गर्नु पर्यो भने यो टेक्स्ट ब्लकमा आउनु होला र त्यहाँदेखि चाहिँ जे जे चेन्ज गर्न मन लागेको छ त्यो चेन्ज गरेर तपाईले यहाँ सेभमा क्लिक गरेर सेभ गरिदिन सक्नुहुन्छ। सो त्यस्तो केही गाह्रो छैन, तपाईले इजिली यो चेन्जेसहरू चाहिँ गर्न सक्नुहुन्छ। र तल पनि अब जे जे यहाँ टेक्स्टहरू लेखिएको छ यो पनि यसरी नै यही टेक्स्ट ब्लकमा आएर त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ र अपडेट गर्न सक्नुहुन्छ। एफएक्यू पेजमा पनि सेम त्यही कुरा हो। अब यहाँ जे जे क्वेसनहरू टेक्स्ट ब्लकहरू छ यसलाई एडिट गर्दै तपाईले आफ्नो अनुसारले चेन्ज गर्न सक्नुहुन्छ। एबाउट अस पेजको पनि कुरा त्यही नै हो। ओके, सो मेनली हामीले गर्नुपर्ने चेन्जेसहरू सबै कुरा चाहिँ हामीले हेरिसक्यौँ। अब चाहिँ बाँकी के रहिहाल्यो भन्दाखेरि यहाँ जुन फुटरमा कन्टेन्टहरू छ यो चाहिँ बाँकी रहिहाल्यो। सो फुटरको बारेमा पनि कुरा गरिहालौँ, जस्तै कि यहाँको लोगो कसरी चेन्ज गर्ने र प्लसमा यो लिङ्कहरू चाहिँ कसरी चेन्ज गर्ने भनेर। र त्योभन्दा पनि तल तपाईँले यहाँ जुन कपिराइट बाई समथिङ देखिराख्नु भएको छ यो टेक्स्टहरू कसरी चेन्ज गर्ने र यहाँ जुन इमेज राखेको छु मैले पेमेन्ट मेथडहरूको यो चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुराहरू पनि तपाईँलाई म देखाइदिइहाल्छु। सो पहिला चाहिँ यो कपिराइटवाला चाहिँ कुरा हेरिहालौँ। सो त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि फेरि तपाईँ यहाँ थिम सेटिङमा जानु होला। थिम सेटिङमा गइसके पछाडि यहाँ चाहिँ तपाईँले फुटर भनेर चाहिँ कति अप्सन देख्न सक्नुहुन्छ। Okay, let me search, कहाँ छ फुटर। ओके, सो फुटर भनेर यहाँ तपाईँले अप्सन भेट्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। अब यो फुटरमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ अब यसको जुन फर्मेट छ यो पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि अहिले तपाईँले देख्न सक्नुहुन्छ यो 3 कलममा चाहिँ एउटा, दुईटा, तिनवटा होइन। अब यो तपाईँले एउटा मात्र चाहियो भने एउटा पनि गर्न सकिन्छ, चारवटा चाहियो भने चारवटा पनि गर्न सकिन्छ। त्यो चाहिँ कहाँबाट चेन्ज गर्नु भन्दाखेरि यहाँबाट चेन्ज गर्ने। अहिलेको लागि चाहिँ 3वटा कलम छ, तपाईँलाई 4 5 कतिवटा चाहियो त्यो अनुसारले आफ्नो अनुसारले गर्न सक्नुहुन्छ। बट तिनवटा पनि एकदम पर्फेक्ट देखिन्छ। सो त्यसमा केही यताउता नगर्दा पनि हुन्छ, जस्ट यो लिङ्कहरू मात्र चेन्ज गरिदिँदा पनि पुग्छ। त्यस पछाडि अझै तपाईँले तल आउनुभयो भने यो जुन थियो हाम्रो कपिराइट टेक्स्ट यो चाहिँ हामीले यहाँबाट चेन्ज गर्न मिल्छ है। त्यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन छ कपिराइट र त्यहाँदेखि 2021 क्रिएटेड बाई एन्ड समथिङ र त्यस पछाडि चाहिँ मेरो ग्याजेट्स भनेर चाहिँ यहाँ जुन नेम लेखेको छ बस तपाईँले यति चाहिँ आफ्नो स्टोर नाम आफ्नो स्टोरको नाम राखिदिँदा चाहिँ हुन्छ। सो त्यो चाहिँ तपाईँले यहाँबाट चाहिँ यो स्टोरको नाम हटाएर आफ्नो स्टोरको नाम मेरो स्टोर अथवा के छ तपाईँको त्यो राखिदिनु होला र त्यस पछाडि यहाँ सेभ अप्सनमा क्लिक गरेर अपडेट गरिदिनु होला। यति गरिसके पछाडि त्यो चाहिँ चेन्ज हुन्छ। र यो जुन अर्को पेमेन्टवाला जुन इमेज थियो यो पनि तपाईँले यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन छ यो जुन लिङ्क छ यो लिङ्कको ठाउँमा तपाईँले अब त्यहाँ कुन फोटो राख्न चाहनुहुन्छ त्यो फोटोको लिङ्क चाहिँ यहाँ राखेर त्यसपछि सेभ अप्सनमा क्लिक गरेर त्यो पनि अपडेट तपाईँले गर्न सक्नुहुन्छ। अब अहिले भर्खरै मैले यहाँ चाहिँ यो कपिराइटको टेक्स्ट चेन्ज गरेँ, एकचोटि हेरौँ चेन्ज भएको छ कि छैन। सो रिफ्रेस गरौँ, तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ मेरो स्टोर भनेर देखाउँदैछ। सो यो पनि यसरी नै चेन्ज भइसक्यो। अब चाहिँ के बाँकी रहिहाल्यो भन्दाखेरि यो फुटरमा भएको लिङ्क र त्यहाँदेखि चाहिँ यो एड्रेस र लोगो जुन छ त्यति मात्र बाँकी रहिहाल्यो। सो त्यो पनि हेरिहालौँ कसरी गर्ने भनेर। सो अब यो जुन छ हाम्रो फुटरमा यो युजफुल लिङ्कहरू यो चाहिँ खासमा हाम्रो मेन्यु हो। सो अब मेन्यु सेक्सन पनि एकचोटि एक्सप्लोर गरिहालौँ। सो त्यसको लागि चाहिँ तपाईँले यहाँ एपियरेन्समा गएर त्यहाँदेखि चाहिँ मेन्युज भन्ने जुन अप्सन छ यसमा जानुपर्ने हुन्छ। सो अब यसमा जाउँ। यसमा गइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ फुटर मेन्यु युजफुल लिङ्क्स भनेर भनिएको छ है। सो यो चाहिँ हाम्रो फुटरमा सेट छ। सो तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि बस यो चेन्ज गर्नको लागि यहाँ चाहिँ तपाईँले यो जुन मेन्युहरू छ अब यो तपाईँलाई यदि चाहिएको छैन भने चाहिँ तपाईँले चाहिँ यहाँबाट यसलाई डिलिट गरेर यहाँबाट रिमुभ गरेर अब तपाईँलाई के चाहिँ चाहिएको छ त्यो मेन्युहरू चाहिँ तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। मेन्युहरू तपाईँले पेजलाई मेन्यु बनाउन सक्नुहुन्छ अथवा क्याटेगोरीहरूलाई मेन्यु बनाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले आफ्नो अनुसारले चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुन्छ र अपडेट गर्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ कुरा आउँछ रिसेन्ट पोस्टको। अब यो पोस्ट भनेको चाहिँ के छ, ब्लग पोस्टहरू जुन तपाईँको रिसेन्टली पब्लिस गर्नुहुन्छ त्यो चाहिँ यहाँ देखाउने हुन्छ होइन। र अहिले चाहिँ कुनै पनि ब्लग पोस्ट छैन, त्यही भएर चाहिँ यो खाली छ। सो यसमा चाहिँ तपाईँले केही पनि चेन्जेसहरू गर्नु पर्दैन, तपाईँले अटोमेटिकली जब ब्लग पोस्ट गर्दै जानुहुन्छ त्यो चाहिँ यहाँ देखाउन थालिहाल्छ। त्यस पछाडि अब यो फर्स्ट कलमको चाहिँ कुरा आउँछ जहाँ कि यहाँ लोगो र यो एड्रेसहरू समथिङको डिटेलहरू दिएको छ। अब यसलाई चाहिँ कसरी चेन्ज गर्ने, अब यसको लागि चाहिँ तपाईँले फेरि ड्यासबोर्डमा जानु होला। ड्यासबोर्डमा गइसके पछाडि अब यहाँ चाहिँ एकचोटि यो विजिट भन्ने जुन अप्सन छ यसलाई पनि एकचोटि एक्सप्लोर गरिहालौँ। सो यहाँ एपियरेन्समा आएर त्यस पछाडि चाहिँ तपाईँले यहाँ विजिटमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले विजिटमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ यो जुन कन्टेन्ट छ यो चाहिँ अपडेट गर्न मिल्छ। सो यसलाई अब पहिला लोड हुन दिउँ र त्यस पछाडि कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाइदिन्छु। ओके, सो यो पेज चाहिँ लोड भइसकेको छ, बिस्तारै लोड हुँदैछ हैन। सो अब चाहिँ हामीले फुटर फर्स्ट कलम यानि कि यो जुन फर्स्ट कलम छ यसको बारेमा कुरा गर्दैछौँ। सो यहाँ तपाईँले फुटर फर्स्ट कलम देख्न सक्नुहुन्छ विजेट सेक्सनमा। सो तपाईँले जस्ट यसमा ट्याप गरिदिनु पर्ने हुन्छ। अब यसमा ट्याप गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ अब यहाँ जुन कन्टेन्ट छ त्यही कन्टेन्ट चाहिँ यहाँ देखाइरहेको छ। सो अब तपाईँले यो लोगो चेन्ज गर्नु छ भने बस यसमा क्लिक गर्नुहोस्, यो लोगोमा क्लिक गर्नुहोस्, यसलाई डिलिट गरिदिनुहोस् र आफ्नो लोगो हाल्नको लागि यहाँ एड मिडियामा क्लिक गर्नुहोस् र तपाईँले अब जुन लोगो हाल्नुपर्ने छ बस त्यसलाई सिलेक्ट गरेर इम्पोर्ट गरिदिनुहोस्। अब यहाँ इम्पोर्ट गरिसकेँ, अब मैले सेम फेरि त्यही लोगो राखेँ। अफकोर्स तपाईँले आफ्नो लोगो राख्नु होला। त्यस पछाडि यहाँ अब एड्रेसहरू जे जे कुरा छ चेन्ज गर्नुपर्ने त्यो चाहिँ तपाईँले आफ्नो स्टोर अनुसारले यहाँ चेन्ज गरेर जस्ट यहाँ चाहिँ अपडेटमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसके पछाडि चाहिँ तपाईँको यहाँ फुटरमा पनि सबै काम कम्प्लिट हुन्छ, यो पनि कन्टेन्टहरू चेन्ज हुन्छ। र त्यसपछि चाहिँ कुरा आउँछ तपाईँको अब वेबसाइटको कलर स्किम भनेर हैन। सो तपाईँलाई चाहिँ जस्तो कि अब यो वेबसाइटको अब थिम कलर भन्यो भने चाहिँ ग्रिन छ हैन, ग्रिन एन्ड ब्ल्याक छ। अब तपाईँले चाहिँ अब ग्रिन बाहेक अर्को कुनै अरू कलर तपाईँको आफ्नो स्टोरको लागि राख्न मन लाग्यो भने तपाईँले त्यो पनि कस्टमाइज गर्न सक्नुहुन्छ, त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। र त्यो चाहिँ कसरी चेन्ज गर्ने त्यो पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु। त्यसको लागि चाहिँ तपाईँले यहाँ फेरि थिम सेटिङमा जानुपर्ने हुन्छ। अब यहाँ तपाईँले थिम सेटिङमा गइसके पछाडि त्यस पछाडि यहाँ स्टाइल एन्ड कलर्समा जानुभयो भने यहाँबाट चाहिँ तपाईँले तपाईँको थिमको कलर स्किम छ यो चाहिँ चेन्ज गर्न मिल्छ। अब तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो प्राइमरी कलर सेकेन्ड्री कलर दुइटै ग्रिन ग्रिन छ हैन। अब तपाईँलाई यदि कुनै अर्को कलर चाहिएको छ भने तपाईँले त्यो पनि सेट गर्न सक्नुहुन्छ। अनि यहाँबाट अर्को कुनै कलर चुज गरेर तपाईँले यहाँ सेभ अप्सनमा क्लिक गर्नुभयो भने त्यो कलर स्किम पनि चेन्ज हुन्छ। सो यसरी चाहिँ तपाईँले कलर स्किम पनि चेन्ज गर्न सक्नुहुन्छ। अघि मैले चाहिँ यहाँ लोगो चेन्ज गर्दाखेरि चाहिँ अलिक ठुलो इमेज सिलेक्ट गरेर चाहिँ यहाँ सबै कुरा अलिक बिग्रेको जस्तो देखिरहेछ हैन। सो म पहिलाकै लोगो चाहिँ यहाँ सिलेक्ट गरिदिइहाल्छु, अहिले चाहिँ कस्तो अजिब देखिरहेछ। सो यो चाहिँ तपाईँले यहाँ लोगोको एकदम पर्फेक्ट साइजमै राख्नुपर्ने हुन्छ। तपाईँले ठुलो इमेज राख्नुभयो भने यस्तै बिग्रिन्छ। सो यो चाहिँ हाम्रो लोगो इमेज हो, म डाइरेक्टली यो लोगो इमेज राखिदिन्छु। तपाईँले यहाँ साइज हेरिराख्नुभयो होला, यो चाहिँ कति छ भन्दाखेरि 250 बाई 70 पिक्सलको छ। सो यही साइजमा चाहिँ तपाईँले पनि आफ्नो लोगो राख्नु भने चाहिँ पर्फेक्ट देखिन्छ यहाँ। सो म त्यही सिलेक्ट गरिदिन्छु, युज this image save गरिदिन्छु र त्यहाँदेखि सेभ हेडर गरिदिन्छु। अब यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म अब रिफ्रेस गर्दाखेरि फेरि हाम्रो वेबसाइट चाहिँ अलिक राम्रो देखिन थाल्छ है। Let's see. Okay, so तपाईँले देख्न सक्नुहुन्छ अब पर्फेक्ट साइजमा राखेपछि यो it's looking far better के। र तपाईँले चाहिँ अब मोबाइलको लागि चाहिँ खासै केही सेटिङ गर्नु पर्दैन, सबै कुरा सेटिङहरू चाहिँ पहिलादेखि नै भएको छ। अब यसलाई तपाईँले देख्न सक्नुहुन्छ हामीले मोबाइल स्क्रिनमा खोल्यो भने चाहिँ यस्तो देखिन्छ हैन। ओके, सो हामीले यहाँ चेन्ज गर्नुपर्ने कुराहरू जे जे छ बेसिक कुराहरू चाहिँ मैले तपाईँलाई एक्सप्लेन गर्ने दिएको छु हैन। र यहाँ चाहिँ खासमा जे पनि फङ्सनल कुराहरू छ, जस्तै कि कसैले प्रोडक्ट किन्यो भने एड टु कार्ट अप्सन आउनुपर्ने, यताउता जे जे अप्सनहरू फङ्सनल जति कुरा पनि छ त्यसको हामीले प्लगइन हालेर देखि लिएर सबै कुरा फङ्सनल कुराहरू चाहिँ हामीले पहिला नै टेम्प्लेटमै तपाईँहरूलाई रेडी गरेर दिइसकेको छौँ। तपाईँले जस्ट खालि यसको जुन ब्रान्डिङ छ अथवा कलर स्किम छ या फेरि केही थोर बहुत कन्टेन्टहरू छ, बस त्यो कन्टेन्टहरू मात्र चेन्ज गरेर तपाईँले चाहिँ मजाले यो युज गर्न सक्नुहुन्छ र आफ्नो अनलाइन स्टोर चाहिँ अपरेट गर्न सक्नुहुन्छ। तपाईँले फङ्सनल लेभलमा चाहिँ कुनै पनि यहाँ काम गर्नु पर्दैन, तपाईँले जस्ट यो टेम्प्लेट युज गरे पुग्छ, यहाँको अलरेडी कन्टेन्ट मात्र चेन्ज गर्नुपर्ने हुन्छ। र यस भिडियोमा पनि मैले तपाईँलाई त्यो कन्टेन्टहरू कसरी चेन्ज गर्ने भन्ने कुराहरू नै देखाएँ। र स्टिल यदि तपाईँले चाहिँ अझै केही प्रब्लमहरू फेस गर्नुभयो भने सपोज कन्टेन्ट चेन्ज गर्ने बेलामा या फेरि तपाईँलाई यहाँ भएको फिचरहरू अप्सनहरू भन्दा पनि केही अरू एक्स्ट्रा फिचरहरू चाहिएको छ भने त्यस्तो केसमा तपाईँहरूले चाहिँ केही गाह्रो भयो भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ एन्ड डेफिनेटली हामी तपाईँलाई हेल्प गर्ने नै छौँ। अब केही कस्टमाइजेसन अथवा केहीको लागि केही चाहियो भने अब कन्ट्याक्ट चाहिँ कसरी गर्ने भन्दाखेरि डाइरेक्टली हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। जस्ट web.techsansar.netमा जानुभयो भने चाहिँ तपाईँले चाहिँ यही अप्सन भेट्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ वाट्सएप अस भनेर जुन अप्सन छ, जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै अहिले चाहिँ तपाईँको वाट्सएप एपमा रिडाइरेक्ट गरिदिइहाल्छ। त्यहाँबाट चाहिँ हामीलाई मेसेज गर्नु होला र तपाईँलाई हुन सक्ने हामीले गर्न सक्ने हेल्प डेफिनेटली गर्ने नै छौँ होइन। सो यति भन्दै चाहिँ आजको यस भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, साइना।